मसरुमलाई पनि सधैँ एकै तरिकाले बनाउनु भन्दा कहिलेकाहीँ फरक तरिकाले पनि बनाउनुपर्छ साथीहरू। आज चाहिँ म थोरै बटर राखेर पनि बनाउँदैछु। सुरुमा मसरुमको यो कालो कालो भागहरूलाई फालेर यसलाई मैले सानो साइज छ भने चाहिँ 2 पिस अनि ठुलो साइज छ भने चाहिँ 4 पिस गरेर पिस गरेँ। ल हेर्नुहोस् त, अब यसमा थोरै नुन र थोरै बेसार राखेर मजाले यसलाई मिक्स गर्ने अनि यसलाई छोपेर एकछिनसम्म राख्ने। त्यतिन्जेल यहाँ मैले ठुलो साइजको एउटा प्याज लिएको छु, यसलाई चाहिँ म रफ कट गर्दैछु। मसरुममा प्याज अलिकति बढी नै राखेको राम्रो हुन्छ, सानो साइज छ भने 2टा अथवा 3टासम्म राख्न सकिन्छ। अब यसलाई पिस्दाखेरि हेर्नुहोस् त, यतिको खस्रो गरेर पिस्दा चाहिँ एकदमै राम्रो हुन्छ। त्यसरी नै टमाटरलाई पनि मैले पिसेर राखेँ। अब प्यानमा थोरै तोरीको तेल राखेर यसलाई एकछिनसम्म भुटेर निकाल्नुपर्छ। म चाहिँ मसरुम होस् या अरू तरकारी फरक फरक तरिकाले बनाएर खान मनपर्छ साथीहरू। र यतिको भएर भुटेपछि यसलाई मैले एउटा प्लेटमा निकालेँ अनि यही प्यान सफा गरेर एउटा क्युब मैले बटर राखेँ, थोरै जिरा पुऱ्याएँ र अघि पिसेर राखेको यो प्याजलाई राखेर एकछिन भुटेपछि थोरै अदुवा र लसुनको पेस्ट पनि राखेँ। यसलाई पनि एकछिनसम्म भुट्नुपर्छ। अनि यो टमाटरलाई पनि राखिदिने, पखालेर थोरै पानी पनि मैले राखेँ। अनि एकछिन पकाएपछि बेसार, रेड चिली पाउडर राख्ने अनि यसलाई पनि मिक्स गर्ने राम्ररी। अनि एकछिन भुटेपछि यसमा थोरै जिरा धनियाँ पाउडर र करी मसला पनि राखेँ। सबैलाई अब मजाले मिक्स गरेर एकछिन छोपेर लो फ्लेममा पकाउनुपर्छ। दुई तिनचोटि यसरी पकाउँदै छोप्दै गरेर मजाले यो मसलाहरू पाकेपछि अब चाहिँ यसमा थोरै ग्रेभीको लागि पानी पनि राख्नुपर्छ। अनि स्वादअनुसार नुन पनि राख्ने। अघि हामीले मसरुममा नुन पनि राखेका छौँ। अब यो मसरुमलाई राखेर मजाले यसमा मिक्स गरिदिने अनि छोपेर 1-1.5 मिनट पकाएपछि यसमा थोरै कसुरी मेथी अनि थोरै गरम मसला राखेर यसलाई पनि राम्ररी मिक्स गरिदिनुपर्छ। अनि छोपेर फेरि एकचोटि 1 मिनट जति पकाएपछि यो चाहिँ अब मजाले पाकेर रेडी भइसक्यो। यसमा थोरै काटेर हरियो धनियाँ पात पनि राखिदिनुपर्छ। अनि यो चाहिँ अब मसरुम करी एकदमै मिठो बनेर तयार भइसक्यो साथीहरू। छिट्टो मिठो रेसिपी यसरी पनि कहिलेकाहीँ बनाएर खान सकिन्छ बटरसँग। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्न चाहिँ नबिर्सिनु होला।